होम लोन लिनको लागि के के डकुमेन्टहरू जरुरी हुन्छ त? पहिलो हुन्छ पर्सनल डकुमेन्ट। पर्सनल डकुमेन्टमा तपाईँको नागरिकता, तपाईँको पासपोर्ट साइजको करेन्ट 6 महिना नकटेको फोटो, त्यसपछि तपाईँको प्यान कार्ड चाहिँ आवश्यकता हुन्छ। दोस्रो भनेको प्रुफ अफ इन्कम, तपाईँले कति कमाउनुहुन्छ भन्ने कुरा पनि त्यसमा जनाउनु पऱ्यो। यदि तपाईँ स्यालेरी लिनुहुन्छ भने चाहिँ तपाईँको स्यालेरी सर्टिफिकेट, त्यसपछि तपाईँको ब्याङ्क स्टेटमेन्ट 6 महिनाको चाहियो थोरैमा पनि। यदि तपाईँ बिजनेस होल्डर हुनुहुन्छ भने तपाईँको बिजनेस दर्ता भएको सर्टिफिकेट चाहियो। त्यसपछि तपाईँको प्यान अथवा भ्याटमा रजिस्ट्रेसन भएको रजिस्ट्रेसन नम्बर चाहियो अथवा त्यसको सर्टिफिकेट चाहियो। त्यसपछि ट्याक्सहरू क्लियर गरिसक्नु भएको सर्टिफिकेट चाहियो। अनि तपाईँको कम्तीमा 6 महिना ट्रान्जेक्सन भएको चाहिँ त्यो कम्पनीको ब्याङ्क स्टेटमेन्ट चाहियो। अर्को हुन्छ प्रपर्टी रिलेटेड डकुमेन्ट। अब तपाईँले लोन निकाल्न खोज्दै हुनुहुन्छ भने ब्याङ्कले चाहिँ कोल्याटरलको रूपमा डकुमेन्ट्सहरू, तपाईँको प्रपर्टी अथवा तपाईँको केही चिजहरू राख्छ, घर जग्गाहरू राख्छ, त्यो सम्बन्धी डकुमेन्ट चाहियो। घर र जग्गाको केसमा चाहिँ तपाईँले 4 किल्लाको सर्टिफिकेट पनि बुझाउनुपर्छ र एनओसी लेटर। यदि तपाईँको ब्याङ्कसँग अथवा तपाईँको म्युनिसिपालिटीसँग चाहिँ तपाईँको घर बन्दै गरेको जग्गा हो भने अथवा ब्याङ्कबाट लोन लिएर तपाईँले बनाउन लाउनुभएको जग्गा हो भने एनओसी सर्टिफिकेट्सहरू पनि ब्याङ्कले, कुनै कुनै ब्याङ्कले चाहिँ माग्छ। यदि तपाईँको कम्पनी हो भने कम्पनी चाहिँ मल्टिपर्पस, यानि कि कम्पनी चाहिँ यदि तपाईँको धेरैजना बोर्ड अफ मेम्बर भएको कम्पनी हो भने चाहिँ पावर अफ अटर्नीहरू, त्यस्तो सर्टिफिकेटहरू अनि उहाँहरूबाट नो अब्जेक्सन लेटरहरू चाहिँ ब्याङ्कलाई तपाईँले सबमिट गर्नुपर्छ। यदि सबै डकुमेन्ट जम्मा गरिसकेपछि ब्याङ्कले तपाईँको यो सबै डकुमेन्ट लिएर चाहिँ ब्याङ्कले इभ्यालुएसनको लागि पठाउँछ। तपाईँको क्रेडिट स्कोर अथवा सबै कुराहरू क्लियर छन् भने चाहिँ अनि ब्याङ्कले तपाईँलाई लोन एप्रुभ गरेर तपाईँको खातामा तपाईँले राख्नुभएको कोल्याटरलाई ब्लक गर्छ अनि तपाईँको खातामा तपाईँ लोन जम्मा गरिदिन्छ। तपाईँलाई लोन सम्बन्धी अरू कुनै कुराहरू बुझ्न मन छ भने तलपट्टि तपाईँलाई जे बुझ्न मन हो त्यो विषयमा लेख्नुहोला, म तपाईँहरूलाई फलोअप भिडियो बनाएर लिएर आउँछु।